म कार्यक्रममा थिएँ होइन। अब मेयर साहबले थाहा भएर त मेयर साहब आउनुभयो अघि। त्यो कुरा त मलाई पनि ल है त्यहाँ भड्काउँदैछ, तपाईँलाई पनि जानकारी दिनु कोही कर्मचारीको तर्फबाट भनेको भए त भइहाल्छ, तर मेयर साहब त यहाँ उपस्थित हुनुभएको छ। मेयर साहब उपस्थित हुनु भनेकै महानगरपालिका उपस्थित भएकै हो। अब मलाई चाहिँ जानकारी नभएको, मलाई चाहिँ यो इन्फर्मेसन यहाँ पाएको भएर म चाहिँ दौडेर आएँ।
जस्तो अब तपाईँ त यही वडाको पनि बासिन्दा हुनुहुन्छ, यो आधा चाहिँ अस्थायी बस पार्कले ढाकेको छ, तर अब अभियान चाहिँ के चलिसकेको छ भन्दा खुल्ला मञ्च नै खुल्ला हुनुपर्छ भन्ने।
हजुर
अरू संरचनाहरू जुन चाहिँ छ, यो विभिन्न अरू संरचना बनाउने नाममा बनेका संरचना चाहिँ कहिले खाली हुन्छ?
होइन, अब यो यस्तो ठाउँमा बसेर हामीले भन्न सकेन। अब यो चाहिँ हाम्रो लागि पनि सबकै हो। अब यस्तो चिजमा चाहिँ हरेक कुरामा चाहिँ हामी मिटिङ बसेर सहकार्य गरेर सहमति गरेर हामी अगाडि बढ्छौँ। यो चाहिँ अब कसैले पनि एउटा चाहिँ आँट गर्न सक्दैन।
यहाँबाट यो बस पार्क कहिले सर्छ?
निरीक्षण घटाइदियो तपाईँहरूलाई, त्यसपछि अनि कुरा गर्नु है।
त्यतिखेर भत्काएपछि तपाईँ आउने।
त्यही त उसको सुरक्षाको लागि फेरि लेडिजलाई अलिकति गाह्रो हुन्छ कि जेन्ट्सहरूलाई
जनता भएपछि यस्तै रहेछ।
हाम्रो क्षतिपूर्ति चाहिन्छ।
यत्रो बनाउनु के हेर त? यसले यत्रो दिन हेर्न सकि, आज एक दिन हेर्न सक्दैन कि? आज एक दिन यसले हेर्न सक्दैन कि? जब हाम्रो गोजीको पैसा त्यसको गोजीमा पर्यो तब
उतापट्टि साइडमा परेछ होला त, विपद भएको ठाउँमा हो।
यसो गरेर यसो गरे राख्न पाइयो। बाटो हेर्नुहोस्, बाटोमा राख्दा यसो गरे यसो हात मिलाए नगरपालिकाले राख्ने, नमिलाए होइन, जसले राखेको छ दिएको छैन त्यसलाई गुट्टु च्याप त्यसरी समात्न जाने।
यो मिडिया पनि सुरुकै दिन आइदियो।
मिडियाले हो त्यस्तो, तपाईँहरू मिडियाकर्मीले नि बाटोमा हो त्यस्तो भकाची पत्ता लाउनुहोस्, अनि तपाईँहरूको कामको लागि हामी सलाम गर्छौँ, सल्युट गर्छौँ। यस्तो त अब रमिता खिचेर तपाईँहरूलाई कसरी
हाम्रो महानगर प्रहरीहरू जति भने पनि छन्, उहाँलाई त यहाँको दिनका दिन रिपोर्ट लिने भन्ने चाहिँ मैले सोचेको थिएँ, तर आज भत्कियो, त्यसमा चाहिँ म खुसी नै छु। गर्न खोजेको पनि यही हो मैले, होइन, यो नचाहिने नचाहिने लान्छना मात्र लगाएको हो। म त्यस्तो खालको मान्छे पनि होइन। जनताले मलाई जुन म्यान्डेट दिएर जनताको सेवा गर, जन विकास गर भनेर मलाई पठाएको हो। नचाहिने कुरामा तिमी हात नहाल, हाल्यो भने तिमीलाई पनिसमेन्ट मलाई जनताले नै दिन्छ, त्यसमा म डराएको पटक्कै छैन। म भोलि एउटा राजनीति गरेर फेरि यहाँबाट पाटो यो 5 वर्षको टाइम दिइसकेको छ, 5 वर्षमा 2 वर्ष भइसक्यो, अब 3 वर्ष काम गर्नु बाँकी छ। मैले नराम्रो काम गरेको छ भने जनताले मलाई पनिसमेन्ट अवश्य पनि दिन्छ।
पीडितहरूलाई के राहतको बारेमा पहल
होइन, अब यो सिडिओले पनि बोलेर जानु भएको छ, होइन, अब उहाँसँग हामी छलफल गर्छौँ र कसरी जानुपर्छ यो विषयमा चाहिँ हामी छलफल गर्छौँ।
आज चाहिँ प्रधानमन्त्रीको ठाडो आदेशमा चाहिँ यो भत्किया हो।
अब मैले सुन्नमा, किनभने त्यो हो भने त महानगरपालिका उपमेयरले पनि थाहा पाउनु पर्ने हो, मलाई त यो जानकारी छैन, थाहा नभएको कुरालाई त होइन। अब त्यसै कारण चाहिँ यो चाहिँ मैले माथिबाट नै आदेशबाट चाहिँ आएको चाहिँ
ए महानगरपालिकाको जानकारी बिनै चाहिँ भत्किया हो यो अहिले आज यो जुन डोजर लागेको छ।
होइन। अब माथिबाट नै निर्देशन भइसकेपछि त महानगरपालिका मेयर साहबलाई जानकारी होला, उपमेयरलाई जानकारी नभए
तपाईँलाई अनुगमन गर्न हिजो पत्र पाउनु भएको थियो, तर तपाईँलाई आज यो भत्किँदैछ भन्ने जानकारी भएन।
मलाई त्यो चाहिँ जानकारी छैन, मलाई यो जानकारी चाहिँ नभएको कुरालाई चाहिँ, किन म त एउटा कार्यक्रममा पातली वनमा थिएँ, त्यहाँबाट 1 घन्टा लाग्यो, यहाँ आउँदै गर्दाखेरि डोजर हिर्काउँदैछ।
जस्तो अब जनताहरू त मारमा परिसके, जो जनताहरूले लगानी गरेका थिए ठेकदारले सलामी पनि लिएछ भन्ने छ, ती जनताको राहतको लागि चाहिँ अब तपाईँहरूको पहल के हुन्छ?
होइन, अब हामी बस्छौँ, मेयर साहबसँग बस्छौँ, मेयर, उपमेयर एवं सिडिओ, होइन, कोसँग कसै त्यो प्रमाण पनि आउनु पर्यो। उहाँले गरिरहेको छ जसले पनि हाम्रो पनि पसल पऱ्यो, हाम्रो पनि पसल पऱ्यो भन्न कुन आधारमा चाहिँ हामीले त्यो आधिकारिक मान्ने त? त्यसरी प्रमाणसहित लिएर आयो भने त्यो विषयमा चाहिँ छलफल गरेर हामी अगाडि।
जस्तो मेयरज्यूले चाहिँ तपाईँले अनुगमन गर्ने जिम्मेवारी उहाँको हो, तर उहाँले नै अनुगमन गरेर रिपोर्ट दिनु भएन भन्ने खालको आरोप गर्नुभयो। तपाईँले राजनीति गर्नुभयो अरे नि यसमा।
अब त्यसरी मैले राजनीति गर्नुपर्ने केही पनि आवश्यकता छैन। उहाँ मेयर हो, तपाईँहरू सबै पढे लेखेको शिक्षित भाइहरू हुनुहुन्छ। मेयरलाई के अधिकार छ, उपमेयरलाई के अधिकार छ भन्ने प्रष्ट रूपमा तपाईँहरू सबैलाई छर्लङ्ग थाहा छ, यसमा दुई मत छैन। तर मैले त 24 गते त नगर परिषद हुँदाखेरि त उहाँलाई ध्यान आकर्षण त गराएको थिएँ नि त, होइन? उहाँ प्रमुख हो नि, ध्यान आकर्षण गर्न बित्तिकै डोजर लिएर आएर त्यही दिनमा हिर्काइदिएर भइहाल्छ। किन यो लम्बाइ चौडाइ यो लामो गरिराख्नुपर्ने आवश्यकता मैले देख्दिनँ। त्यसैले यो कुरालाई छोडिदिउँ भाइ, हामी यो लडाइँ गर्न आएको होइन, जनताले हामीलाई विकास गर्नको लागि पठाएको हो। म विकास गर्न चाहन्छु, आफ्नो काठमाडौँ महानगरपालिका राम्रो व्यवस्थित तरिकाले लिएर जान चाहन्छु। यो लडेर भिडेर हामीलाई केही फाइदा छैन, जनता निराश हुन्छ, म यही भन्न चाहन्छु। जनतालाई म निराश गराउन चाहन्न। मेयर साहबले जेसुकै लान्छना लगाउनुहोस्, त्यो भगवान्ले पनि थाहा छ, अर्को जनताले पनि थाहा छ। त्यो भोलि हामीलाई पनिसमेन्ट गर्नुपर्ने जनताले नै गर्छ।
जस्तो त यत्रो खुला मञ्च, यत्रो खुला मञ्च।
म कार्यक्रममा थिएँ होइन, अब मेयर साहबले थाहा भएर त मेयर साहब आउनुभयो अघि, त्यो कुरा त मलाई पनि ल है त्यहाँ फर्काउँदैछ, तपाईँलाई पनि जानकारी दिनु कोही कर्मचारीको तर्फबाट भनेको भए त भइहाल्छ, तर मेयर साहब त यहाँ उपस्थित हुनुभएको छ। मेयर साहब उपस्थित हुनु भनेकै महानगरपालिका उपस्थित भएकै हो। अब मलाई चाहिँ जानकारी नभएको, मलाई चाहिँ यो इन्फर्मेसन यहाँ पाएको भएर म चाहिँ दौडेर आएको।
जस्तो अब तपाईँ त यही वडाको पनि बासिन्दा हुनुहुन्छ, यो आधा चाहिँ अस्थायी बस पार्कले ढाकेको छ, तर अब अभियान चाहिँ के चलिसकेको छ भन्दा खुला मञ्च नै खुल्ला हुनुपर्छ भन्ने।
हजुर
अरू संरचनाहरू जुन चाहिँ छ यो विभिन्न अरू संरचना बनाउने नाममा बनेका संरचना चाहिँ कहिले खाली हुन्छ?
होइन, अब यो यस्तो ठाउँमा बसेर हामीले भन्न सकेन। अब यो चाहिँ हाम्रो लागि पनि सबकै हो। अब यस्तो चिजमा चाहिँ हरेक कुरामा चाहिँ हामी मिटिङ बसेर सहकार्य गरेर सहमति गरेर हामी अगाडि बढ्छौँ। यो चाहिँ अब कसैले पनि एउटा चाहिँ आँट गर्न सकेन।
यहाँबाट यो बस पार्क कहिले सर्ने?
सर निरीक्षण गरेर होला, त्यसपछि अनि कुरा गरौँ है।
बनाउनु चाहिँ तपाईँ हुनुहुन्छ र यहाँ आउँदाखेरि पहिले
यतिखेर भत्काएपछि तपाईँ आउने?
त्यहाँ मात्रै देख्नुभयो अहिले।
धेरै जनता भएपछि यस्तै रहेछ।
हाम्रो क्षतिपूर्ति चाहिन्छ।
यत्रो बनाउनु बेला के हेर्न त? यसले यत्रो दिन हेर्न सकि, आज एक दिन हेर्न सक्दैन कि? आज एक दिन यसले हेर्न सक्दैन कि? जब हाम्रो गोजीको पैसा त्यसको गोजीमा पर्यो तब
मलेसिया र खाडी मात्र जाने हो, यहाँ बसेर कामै छैन।
खुट्टा पाउँदैन, धन्दा हो।